ल अब फेरि हामी आज चाहिँ नि युट्युब सेट 8 लिएर आएका छौँ, एकदम एक्सट्रिमली न्यू सेट। यो चाहिँ फेरि अहिलेको नयाँ प्याटर्न अनुसार पनि छ। कस्तो लाग्छ साथीहरूले हेर्नुहोस् है त कस्तो लाग्छ। ल सबैभन्दा पहिला हेर्नुहोस् त के रहेछ। ठाउँ क्रिमुल फुगो दिएको चित्र हेरेर मान्नु थानाना मुन्जाङ्गुल खुरसिप्सियो दिएको चित्र हेरेर मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेको छ। चित्रबाट पनि थाहा पाउनु पर्यो। सबभन्दा पहिलो कुरा त हेर्नुहोस् त के छ। सबभन्दा पहिला यहाँ एउटा साङ्जा छ, साङ्जालाई प्याक गरिसकेको देखिन्छ हो, र अन्तिममा यहाँ एउटा केही पत्र टाँस्न खोजे जस्तो देखिन्छ हो। यो भनेको के होला त भन्ने बारेमा नि हामीले सबभन्दा पहिला यसले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् त के लाग्छ अब यो तपाईँहरूलाई कस्तो लागेको छ, के होला जस्तो लाग्छ? सबभन्दा पहिला हेर्नुहोस् त के रहेछ। फोजाङ खिजुन सरुल खमसेक हादा। हेर्नुहोस् है, फोजाङ प्याकिङ खिजुन स भनेको निर्देशन पत्र हो, मापदण्ड पत्र अथवा इन्स्ट्रक्सन भन्छ हो। प्याकिङ इन्स्ट्रक्सन चाहिँ खमसेक हादा चेक गर्नु। हेर्नुहोस् है के रहेछ त, फोजाङ खिजुन सरुल खमसेक हादा प्याकिङ मापदण्ड चेक गर्दैछ अरे हो त, त्यो त होइन। अब अर्को फेरि मिल्पोङ हादा भनेको सिल्ड गर्नु, सिल्ड गर्नु हो। मिल्पोङ हादा सिल्ड गर्दैछ अरे, सिल्ड गर्नु हो त। यो चित्र हेर्नु त, सिल्ड गरे हो त। मिल्पोङ गरिसके पछाडि चाहिँ अर्को थप काम गरिराखेको छ नि, भनेपछि त यो पनि त हुँदो रहेनछ। अब अर्को हेर्नुहोस् के रहेछ, 3 नम्बरको लाबेरुल पुछिदा, लाबेरुल पुछिदा लेभल टाँस्ने। लाबेरुल पुछिदा भनेको त्यो सामानको कहिले बनेको हो, त्यो सामान के के कम्पोजिसन छ, कति त्यसको चाहिँ परिमाण छ लगायत यो सबै कुराहरू के छ भनेर गर्ने कुरा चाहिँ के भन्छ हामीले लाबेरुल पुछिदा भन्छ। भनेपछि यहाँ यो लाबेरुल पुछिदा गरे हो त हो नि, उसले यो के गरिसकेको छ त, पहिला मिलफोङ गरिसकेको छ, मिलफोङ गरिसके पछाडि लाबेरुल पुछिदा गरेको छ। अब अर्को के रहेछ त फेरि कमकोमी उन्सोङ हादा सावधानीपूर्वक उन्सोङ गरिरहेछ अरे, सामान डेलिभरी गरिरहेछ अरे, गरिरहेछ त त्यो पनि छैन हो। उन्सोङ हादा भने सामान पठाउनु वा डेलिभरी गर्नु भन्ने हुन्छ। कमकोमी सावधानीपूर्वक सामानलाई चाहिँ के गर्दैछ अरे त उन्सोङ गरिरहेछ, फेसोङ गरिरहेछ छ त, त्यो पनि छैन। भनिसकेपछि मान्दन मुन्जाङ्गी सामबन इम्बिदा 3 नम्बरको मिल्दो रहेछ। त्यसभन्दा पछाडि अब हामी फेरि तल्लोमा जाउँ। 2 नम्बरमा के रहेछ हेर्नुहोस् त। 2 नम्बरको यहाँ चाहिँ तपाईँहरू यो एरोलाई पनि हेर्नुपर्ने हुन्छ हो। यहाँ यो चित्र सँगसँगै के छ त एरो छ। यो एरोले चाहिँ यो ढोकालाई फोकस गरेको छ। हेर्नुहोस् त, ढोकालाई यसले के गर्छ, यसरी फोकस गर्दछ। यसको मतलब यो के हो भन्न खोजिएको छ, यो कहाँ हुन्छ भन्ने विषयमा तपाईँले सबभन्दा पहिला बुझ्नु पर्यो हो। हेर्नुहोस् त है, छाङमुन भनेको यो झ्याल हो रे, झ्याल, झ्याल यस्तो हुन्छ त हुँदैन। अब अर्को हेर्नुहोस्, ह्यङवाङ भनेको चाहिँ प्रवेशद्वार हो रे, प्रवेशद्वार, द्वार अर्थात् यसलाई चाहिँ दैलो भन्दछ, दैलो, दैलो प्रवेशद्वार वा दैलो हो रे। त्यसभन्दा पछाडि थेमोन भनेको चाहिँ हेर्नुहोस् है, थेमोन भनेको मुख्य गेट, मुख्य गेट वा प्रवेशद्वार भनिन्छ। र थाम भनेको पेरिमिटर वाल हो, घेरा पर्खाल, घेरा पर्खाल छ। अब हेर्नुहोस् है, यसबाट हामीले के बुझ्नुपर्छ भन्दा यो छाङमुन भनेको झ्याल हो, यो त हुने कुरै भएन, यसलाई सिधै काट्यो। ह्याङग्वाङ, यो ह्याङग्वाङ भन्छ, ह्याङग्वाङ भन्यो भने यो चाहिँ अपार्टमेन्टहरूको इन्ट्री गर्ने बेलामा अपार्टमेन्टहरूको प्रवेश गर्ने ढोकालाई के भन्छ त ह्याङग्वाङ भन्छ। यो ह्याङग्वाङ भनेको चाहिँ अपार्टमेन्टमा हुन्छ, यो विशेष गरी कहाँ हुन्छ त, यो अपार्टमेन्टमा हुने गर्दछ, अपार्टमेन्टमा। अब यस्तो ढोका अपार्टमेन्टमा हुन्छ त, यो त भएन हो। अपार्टमेन्टको इन्ट्री गेटलाई के भन्छ त ह्याङग्वाङ भन्छ, यो पनि हुँदो रहेनछ। अब अर्को थेमुन, थेमुन भनेको चाहिँ कहाँ हुन्छ त हानोकहरूमा, हानोकहरूमा मादाङमा जाने हो, बाहिरबाट मादाङमा जानको लागि बनाइएको ढोकालाई, मुख्य गेटलाई के भनिरहेछ त तपाईँको थेमुन भन्दो रहेछ। छङदाबी साम्बनेमिदा खुरीको थाम भनेको घेरावाल, यसलाई यदि यसलाई चाहिँ यसरी एरो गरे भए यो चाहिँ थाम हुन्थ्यो, बुझ्नुभयो? यो चाहिँ के हुन्थ्यो खाम भन्ने हुन्थ्यो, तर एरो केलाई गरेको छ त? ढोकालाई गरेको छ। भनेपछि ढोका के हुनेछ त? ढोका भन्नाले चाहिँ तपाईँको चाहिँ थेमुन रहेछ, मुख्य प्रवेशद्वार रहेछ। मुख्य गेट वा हानोकको मुख्य प्रवेशद्वारलाई के भनिँदो रहेछ? थेमुन भनेर भनिँदो रहेछ। बुझ्नुभयो? ल अब अर्को त्यसो हो भने हामी साम्बोनेछ साबुन काजी फिन खाने थुराखाल खाजाङ आलमा जुन गसुल खोरु सिप्सी हो। खाली ठाउँमा अट्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ हो। खाली ठाउँमा अट्ने सबभन्दा मिल्ने कुरा छान्नुहोस्। अब यहाँ देखिन्छ, यहाँनिर केही चिज वस्तु जोखे जस्तो देखिन्छ हो। यसलाई हेर्दाखेरि के जस्तो देखिन्छ त? केही चिज वस्तुहरू यहाँ जोखिरहे जस्तो देखिन्छ। अब त्यसलाई के भन्ने त भन्ने बारेमा छ। सबैभन्दा पहिला न्याङुल छुक डडर हादा, अब छुकचङ हादा हो। यो खासमा यसको के भन्थ्यो त? हेर्नुहोस् है, खासमा यो चाहिँ छुङ न्याङुल, हेर्नुहोस् है के हो त? छुङ न्याङुल छुङ न्याङुल छुक चङ हादा। पहिला यो तपाईँ हामीले यस्तोमा चाहिँ के के छुट्यो त? एउटा यो छुट्यो, एउटा यो छुट्यो, यो भन्ने कुरालाई पत्ता लाग्नु पर्यो। अब यो पनि ठ्याक्कै जस्ताको तस्तै नै ठ्याक्कै क्या मिल्ने गरी एकदम हामीले चित्र पढ्दाखेरि चित्रको मिनिङ चाहिँ कस्तो छ लेखेर नै, त्यसलाई लेखेर नै पढ्ने बानी गर्नुपर्छ, अनि मात्रै हामीले यसलाई मिलाउन सक्छौँ, नत्र भने यो पोसिबल छैन। ल भन्नुहोस् के छ त? यदि तपाईँले योको ठाउँमा यसको ठाउँमा तपाईँले यस्तो भनेर पढ्नुभयो भने छुङन्याङुल हो छुचङहादा भनेर पढ्नुभयो भने अब तपाईँको मिस्टेक भएन, तपाईँ बर्बाद हुनुभयो कि भएन त? भनेपछि के रहेछ त भन्दा पहिला हामीले मिनिङ पढ्दा नि ठ्याक्कै लेखेर नै चित्रको औहीका मिनिङहरूलाई लेख्ने पढ्ने बानी गरेन भने यो प्रश्नले फेल गराउँछ। अब हेर्नुहोस् के छ, यहाँ छ छुङ छ, यो छुङ होइन यो छुङ चाहियो हो भनेपछि यो त बिग्रिएछ। अब यहाँ यो छुङ छ, यो छुङ छ, यो छङ छ, यो छङ छ भनेपछि यो मिल्दो रहेछ। के हुने रहेछ त? छुङ न्याङुल छुक्चङ हादा, छुक्चङ हादा। हेर्नुहोस् है, छुङ न्याङुल छुक्चङ हादा भनेको परिमाणलाई जोख्नु, परिमाणलाई जोख्नु हो। यहाँ परिमाण जोखेर आइँदा यसको कति छ निकालेको त हो नि, भनेपछि एन्सर कुन रहेछ हेर्नुहोस् त। यो छुङ गऱ्यो भने हुँदो रहेछ त, छुङ त यो मिल्यो तर यो छङ मिलेन, यो पनि बिग्रियो। अनि यो छुङ र छङ दुवै मिलेन भनेपछि मिल्ने एन्सर चाहिँ कति रहेछ त? इबनिमिदा। बुझ्नुहुन्छ? इबनिमिदा। अब यसभन्दा पछाडि हामी 4 नम्बरमा जान्छौँ। 4 नम्बर पनि सजिलो छ, हेर्नुहोस् त के रहेछ 4 नम्बर। सबभन्दा पहिला यहाँ के गरिरहेछ? उसले वेल्डिङ गरिरहेछ, त्यहाँबाट पुरै झिल्काहरू उछिटिरहेको छ। अब यसलाई हामीले के भन्छौँ? फुलको आगाका झिल्काहरू थुइदा उछिटिनु, यो सम्बन्ध ठिक छ हो, फुलकोत र थुइदा त ठिक छ। अब यहाँ फुलकोत र थुइदाको बिचमा लागेको पार्टिकल के हुन्छ भन्ने बारेमा अब हामीलाई चाहिएको हो। हेर्नुहोस् है, थुइदा भनेको उछिटिनु हो, थुइदा भनेको के हुन्छ? उछिटिनु, उछिट्याउनु होइन उछिटिनु भनिसकेपछि अब यहाँ के चाहिन्छ हामीलाई? यहाँनिर त हामीलाई फुलको छुल, हेर्नुहोस् है, फुलको छुल थुइदा मिल्छ? मिल्दैन नि त। यो के हुन्छ? असेक हुन्छ। फुलको सुल थुइदा गरेर यदि तपाईँले गर्नुभयो भने, अनि फुलको सुन थुइदा गऱ्यो भने हुन्छ त? सब्जेक्टसँग, सरी अब्जेक्टसँग त्यो मिल्छ त? त्यो पनि त मिल्दैन। फुलको चाहिँ आगोमा उछिटिनु मिल्छ त? त्यो पनि मिल्छ। के भन्छ? फुलकोसी थुइदा, फुलकोसी थुइदा, आगोको झिल्का उछिटिनु, फुलकोसी थुइदा भनेको रहेछ आगोको झिल्का उछिटिनु, आगोको झिल्का उछिटिनु हो। भनिसके पछाडि किन त यो भन्दा पछाडि थुइदा उछिटिनु छ हो, उछिटिनु अगाडि उछिटिनु भनेको के त? प्यासिभ भब हो, त्यो मान्छेले गर्ने हो त होइन नि त, त्यो अटोमेटिक रूपमा उसले गर्दाखेरि त्यो आफै उत्पन्न भएर उछिटिएको छ। जसले गर्दाखेरि त्यस्तो अवस्थामा हामीले के गर्न पाइँदैन त? उल रुल गर्न पाइँदैन, यी गर्नुपर्छ फुलकोची थुइदा। यदि तपाईँले यो किताबमा हेर्नुभयो भने पनि मिल्छ, किताबमा हेर्नुभयो भने फुलकोची थुइदा, होइन भने अर्थ के रहेछ त? जो कसैले गर्ने नभइकन, एक्सन गर्ने नभइकन अटोमेटिक रूपमा उत्पन्न हुने त्यो कार्य हुन्छ नि, त्यस्तो अवस्थामा चाहिँ जहिले पनि अब्जेक्टसँग के लगाउनुपर्छ? इ र गा लगाउनुपर्छ भन्ने कुरालाई बिर्सिएर भएन। त्यसैले गर्दा के हुने भयो त? फुलकोसी थैदा भनेर छङ्दाबी साम्बन इम्निदा है। ल अब हेर्नुहोस् त, यो थाउचुङ मिचुलछिन फुबुनी मान्नन मुन्जाङुन खोरु सिप्सियो भनेर भनेको छ। यसलाई चाहिँ के हुन्छ होला? ल यसलाई चाहिँ तपाईँले भन्नुहोस्, ल तपाईँ उठेर भन्नुहोस्, भन्नुहुन्न? ल ठिक छ, त्यसो भने यहाँ के रहेछ हेर्नुहोस् त, 행사가 끝난데, 행사가 끝난데 कार्यक्रम त सकियो हो, सकियो, 끝난데 कार्यक्रम त सकियो, आजिक अझै पनि सोउमी मानगा बायो भनेपछि यहाँबाट के देख्नुभयो? न उनगा फोदा रहेछ नि त हो, न उनगा फोदा, न उनगा फोदा र ना फोदा, ना फोदा, यो दुईटा कुरा चाहिँ हामीले सबभन्दा पहिला के गर्नु पर्यो त? सम्झिनु पर्यो। नउनगा फोदा र नाफोदाको पहिला त हामीलाई यसको त मिनिङ, यसको अर्थ नै थाहा पाउनु पर्यो हो। यसले के भन्छ? नउनगा फोदा वा नाफोदाले भन्छ चाहिँ के त भन्दा सबैभन्दा पहिलो कुरा त कुनै पनि कुरा हो कि भनेर अनुमान गर्दाखेरि छुच्चङ हाल्दा, सरी छुचुक हाल्थे के गर्ने बेलामा त अनुमान गर्ने कुरा बेलामा यहाँ हेर्नुहोस् के छ त, कार्यक्रम त सकियो, अझै पनि मान्छे धेरै छन् जस्तो छ हो, धेरै मानुन्गा भयो भने भए मिल्थ्यो, धेरै छ जस्तो छ भने हुन्थ्यो। हामीले यसमा चाहिँ यो नउनगा फोदा, नउनगा फोदा चाहिँ यो क्वालिटी भर्बसँग क्वालिटी भर्ब प्लस हो, क्वालिटी भर्ब प्लस के हुन्छ त नउनगा फोदा हुने भयो। अर्को एक्सन भर्बसँग चाहिँ, एक्सन भर्बसँग चाहिँ के हुने भयो त प्लस नाभायो, नाभोदा, नाफोदा। हेर्नुहोस् है के रहेछ, नउनगा फोदा र नाफोदाको कुरा रह्यो, बुझ्नुभयो? नउनगा फोदा र नाफोदा। अब यसले के भन्छ भने यदि यङयङसासँग लागेर कुनै पनि कुराको अनुमान गरिएको छ भने त्यसमा यङयङसा प्लस नउनगा फोदा गर्न पर्यो, होइन एक्सन भर्बसँग, अर्थात् चाहिँ केसँग त यदि केसँग एक्सन भर्ब भन्नाले थोङजाक थोङसासँग लागेको छ भने त्यस्तो अवस्थामा थोङजाक थोङसा इत्ता अप्ता र थोङजाक थोङसासँग, याद गर्नुहोस् है, इत्ता अप्ता र थोङजाक थोङसासँग चाहिँ के लाउनुपर्छ त हामीले नाफोदाको प्रयोग गर्नुपर्छ। अब यतिलाई सबभन्दा पहिला तपाईँले हेर्नु पर्यो, यति जान्नुभयो भने अनि यसले के गर्छ त कुनै पनि कुराको चाहिँ अनुमान हो कि भनेर अनुमान गर्ने कुरालाई जान्छ, जस्तो देखिन्छ वा जस्तो छ भनेर अनुमान गर्ने बेलामा प्रयोग गर्ने व्याकरण हो। 행사가 끝난데 아직 소음이 많가 봐요 मिल्यो त, अझै आवाज धेरै छ जस्तो छ, मिल्छ त? मिल्दैन। के भनेको भए हुन्थ्यो यसलाई? मानुन्गा बायो गरेको भए हुन्थ्यो, मानुन्गा। किन मान्था भनेको चाहिँ यङयङसा हो, त्यो भएपछि यसमा के हुन्छ न र उनगा लाग्छ, यहाँ फाचे पछि मानुन्गा बायो, अझै धेरै आवाज छ जस्तो छ, अझै हल्ला छ जस्तो छ भन्न पाइन्थ्यो है, त्यो त होइन। अब हामी दुईमा हेर्नुहोस्, फाम 열시인데 रातको 10 बज्यो, आदुरी छोरोले 공부한가 봐요। ल हेर्नुहोस् है, 공부하다 공부한가 봐요 मिल्यो त यहाँनिर 공부한가 봐요। हामीले के हो 공부하다 भनेको के हो? थोङजाक थोङसा भएन, 공부하다 भनेको के हो त थोङजाक थोङसा, अर्थात् एक्सन भर्ब। एक्सन भर्बसँग के हुन्छ भनेर भन्यो त हामीले एक्सन भर्बसँग त फेरि नाभायो हुन्छ। के भएको भए त 공부 हादाको हाना भयो हो, 공부하나 봐요, अध्ययन गरे जस्तो देखिन्छ, अझै पढिराखे जस्तो देखिन्छ भनेको भए मिल्थ्यो। तर यहाँ के छ हानगा केसँग लाग्ने क्वालिटी भर्बसँग, अर्थात् यङयङसासँग लाग्ने पाठ व्याकरण लगाएको कारणले मिलेन। यो पनि त मिल्दो रहेछ दुई नम्बर पनि त। अब 3 नम्बर हेर्नुहोस् त, खुरकी उन्नुन हलगुल पोनिका, त्यो तपाईको त्यस्तो खालको कस्तो त हँसिलो अनुहार देख्दाखेरि छेमी इक्का पायो, छेमी इक्का पायो, इन्ना बायो भने अघि नै मैले इत्ता अप्ता हामीले के भन्यौँ, यो चाहिँ एबिएसटीसँग नापोदा र एबिएसटी प्लस इत्ता र अप्तासँग, इत्ता अप्ता, इत्ता र अप्तासँग के हुन्छ त नापोदा। भनेपछि छेमी इन्ना बायो, छेमी इन्ना बायो गरेको भए हुन्थ्यो, रमाइलो भए जस्तो छ भनेको भए हुन्थ्यो। तर छेमी हिक्का पायो भनेपछि भयो त, यो पनि त भएन छ नि त। अब भयो चाहिँ के त भनेपछि खाल्लो सिगा खाल्लो जिए अनुल्दो आज पनि छुलगुनुल आनेसै हो, आज पनि काममा आउनु भएन खाल्लोजी, आज पनि काममा आउनु भएन खाल्लोजी, आज पनि काममा आउनु भएन। मानी आफुनका भयो हो, आफुदा आफुदा के भयो यङयङ थम्सा भयो। यसमा के लाग्छ हामीले न वा उन लाग्छ भनेपछि फाचिम छ छैन भने के आफुनका भयो, धेरै के भयो जस्तो देखिन्छ त बिरामी भयो जस्तो देखिन्छ। मानी आफुङ्गा भयो एकदमै धेरै के हुनुभयो जस्तो देखिन्छ त बिरामी हुनुभयो जस्तो देखिन्छ। भनेपछि मिल्ने कुरा चाहिँ के रहेछ त यसको मानी आफुनका भयो हो, धेरै बिरामी हुनुभयो जस्तो देखिन्छ भनेको भए यो त्यसैले कारणले गर्दा के भयो त मिल्यो, मानी आफुनका भयो हो। मिल्ने एन्सर कुन रहेछ त बुझ्नुभयो त? साबुन के सरी साबुन, साबुन किन मिल्यो भन्ने कुरा थाहा पाउनुभयो भन्दा यहाँनिर चाहिँ ह्यङयोङ थोङ्सासँग नउनगा फोदा लगाएको कारणले गर्दा त यो मिल्यो। भनेपछि मिल्ने एन्सर कति रहेछ त साबुन। अब फेरि 6 नम्बर हेर्नुहोस् के रहेछ, अझै उरी खाच्ची 청소 했거든요 भनेको छ। यहाँ गदुन्यो र चानायो को 문법 छ। अब यसमा चाहिँ गदुन्यो र चानायोमा गदुन्यो भन्यो भने चाहिँ यसलाई अलि तल सारे मैले साथी हो, यसलाई अलि तल राखेर यसलाई यहाँनिर के गर्न सक्ने भयो त लेख्न मिल्ने भएको कारणले मैले यतिमा राखेँ। के रहेछ हेर्नुहोस् त, गदुन्यो र चानायो, गदुन्यो भन्यो भने, गदुन्यो भन्यो भने हेर्नुहोस् है के रहेछ यो भनेको चाहिँ वक्ताले कुनै पनि वक्ताले कुनै पनि कारण बताउँदा सो कारण श्रोतालाई थाहा छैन, श्रोतालाई थाहा छैन भन्ने, थाहा छैन भनी के गर्दाखेरि त बताउने बेलामा भनी जोड दिएर कारण बताउँदा, जोड दिँदै दिँदै कारण बताउँदा प्रयोग गरिन्छ, कारण बताउन प्रयोग गरिन्छ। अब अर्को चानायो चाहिँ हो, अरू के छ त चानायो, गदुन्यो पछाडि के छ त चानायो चाहिँ वक्ताले कुनै पनि घटनाको कारण श्रोतालाई पनि थाहा छ भने जोड दिएर बताउँदा प्रयोग गरिन्छ, बताउँदा प्रयोग गरिन्छ। यो दुवै, यी दुवै, फेरि यी दुवै फ्यङसमुनमा प्रयोग हुने व्याकरण हुन्, प्रयोग हुने व्याकरण हुन्। यी दुवै फ्यङसमुनमा प्रयोग हुने व्याकरण। यति कुराहरू तपाईँलाई थाहा भएपछि अब यहाँनिर भनेको यी दुवै प्रश्नमा प्रयोग गर्ने व्याकरण होइनन्। फ्यङसमुन भन्नाले वाक्य, साधारण वाक्य अवस्थामा इन्डिङ गर्ने अथवा जवाब दिने वाक्यमा प्रयोग गर्ने के हो त? यो व्याकरण हो भनेर भन्नुपर्छ। हेर्नुहोस्, अझ उरी खाच्ची 청소 했거든요। हिजो हामी दुवैले सँगै सफा गरेको थियो नि। अब यो भन्छ कि गदुन्योले श्रोतालाई थाहा छैन अथवा श्रोतालाई थाहा नभएको कारण बताउँदा भनेर चाहिँ भन्ने हामी। तर यहाँ चाहिँ उरी खाच्ची 청소 했거든요 मिल्यो, हेचानायो भनेको भएको हुन्थ्यो नि त। अझै उरी खाच्ची 청소 했잖아요, हिजो हामी दुवैजनाले सँगै सफा गरेका थियौँ नि भनेको भए पो हुन्थ्यो। तर हेक्कदुन्यो भनेपछि भयो त दुवैले थाहा भएको कारण भन्दाखेरि चाहिँ हेचानायो हुन्छ कि हेक्कदुन्यो हुन्छ? हेचानायो हुन्छ। तर यहाँ त हेक्कदुन्यो भन्यो भनेपछि यो त भएन। अब अर्को हेर्नुहोस्, अन्जे खेरोन हागदुन्यो, अब कहिले विवाह गर्यो भनेर यहाँ फुल स्टप छ। यस्तोमा प्रयोग गर्न पाइन्छ त? पाइँदैन, सिधै पाइँदैन त्यो। अर्को लोजन सिराङ खाचानायो, लोजनजीसँग गएको छ नि, हो लोजनजीसँग गएको छ नि भनेर भन्छ हो। भनेपछि यो हुने भयो त, यो त भयो नि, किन आका लोजन सिराङ खाचानायो हो, अघि लोजनजीसँग गएको थियो नि भन्न पाइयो नि। भनेपछि इगन मान्नु नि थियो नि त। तो फेरि हेर्नुहोस्, छेगा खाबाङ ओदी ठुचानायो, मेरो झोला कहाँ राखेँ नि भनेर भन्न पाइन्छ त? पाइँदैन। अवश्य काम हो, मेरो झोला कहाँ राखेँ नि भनेर भन्नु मिल्यो त, कारण भन्नु परेको छ, अनि मेरो झोला कहाँ राखेँ नि भनेर भन्न पाइन्छ त? पाइँदैन। भनेपछि 이건도 어색한다 또 맞는 표현이 3번입니다। हो, मिल्ने अभिव्यक्ति कतिमा छ त? 3 नम्बरमा छ। अब फेरि यसभन्दा पछाडि हामीले के गर्नु पर्यो त? यसलाई चाहिँ फेरि कुदाउँ। अब फेरि हेर्नुहोस् त, मान्नन गसल खोरुसिप्सियो, मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। के रहेछ हेर्नुहोस् त, सुङछाग्वान छ हो, यो रेलको टिकट रहेछ, त्यसको टिकट नम्बर यति रहेछ। अनि बुसानबाट सौल जाने रेल रहेछ हो, बुसानबाट सौलतिर जाने रेल रहेछ। 9 महिनाको 11 गते बुसानबाट सौल जाँदो रहेछ। अनि 1:30 छुलबाल भएर कति त 4:20 थोछाक हुँदो रहेछ। अनि छासक बनु सिट नम्बर चाहिँ कति रहेछ त? सुनबाङने छुक रहेछ। अनि के छ अर्को चाहिँ उनिप योगुमुन भनेको यसको लाग्ने लागत चाहिँ अर्थात् त्यो आवत जावतको लाग्ने लागत चाहिँ कति रहेछ त? ओमान खुचन फालबेगोन रहेछ। हारिन खुमेगुन छुट रकम चाहिँ मानोन गरेको रहेछ। अनि के रहेछ त? यङसु एक चाहिँ अर्थात् उसले बुझाएको बिल रकम, बिलमा भुक्तानी गरेको रकम कति रहेछ त? सामान खुचन फालबेगोन रहेछ। कति रहेछ? 49,800 वन उसले के गर्छ? भुक्तानी गरेको रकम रहेछ, तिरेको रकम रहेछ। यो गुम यो रहेछ। अब यता हेर्नुहोस्, खुओल सिइल इरे हो, 9 महिनाको 11 गते फुसानुरो बुसानतिर तनाव निदा जान्छ अरे। के यो बुसानतिर गएको हो कि सौलतिर गएको हो? यो त सौलतिर गएको भनेपछि यो मिले त? मिलेन, भनेपछि यो त भएन। अर्को हेर्नुहोस् त, सौरेस खानुन खिछा फ्यो यो मिदा, सौलबाट छुट्ने वा जाने बुसानतिर जाने खिछा फ्यो रे हो त, खिछा फ्यो त हो, तर बुसानबाट सौल जाने थियो भनेपछि यो पनि त मिल्दैन। अब अर्को नेसी इसी बुने 4:20 सौलो तनाव सौलतिर जान्छ अरे हो त। हानिम निदा के छ त? नेसी इसी बुनमा त सौरे थचा काम त सौलमा के हुन्छ त? पुग्छ। अनि के त फेरि खिछा फ्योए हारिनुल फादुलसु इसुमिदा, रेलको टिकटमा छुट प्राप्त गर्न सकिन्छ अरे, सकिन्छ त? सकियो नि त। यो हारिन एक भनेर मानोन भनेको छ नि, मानोन चाहिँ हारिन एक भनेको छैन, भनेको छुट दिएको रहेछ नि त। भनेपछि मिल्ने एन्सर चाहिँ कति रहेछ त? साबनिमिदा कति रहेछ? साबन मान्नुन मुन्जाङइमिदा। मिल्ने मुन्जाङ चाहिँ कति रहेछ त? 4 नम्बरको रहेछ। ल यसभन्दा पछाडि ठाउँ सलम्याङहरू यो अलि ठुलो भएछ, यसलाई मैले अलि सानो पारेँ साथीहरू, देख्नुहुन्छ त्यताबाट? ल अब यहाँनिर हेर्नुहोस् के रहेछ। थाउम सलम्याङहरू छाल माक्के सलम्याङ हान गसुन बोसमिका, यो व्याख्यामा हेर्नुहोस् र यससँग सबभन्दा मिल्ने व्याख्या कुन हो त्यो छान्नुहोस् भनेर भनेको छ है। छाल माक्के राम्रोसँग मिल्ने सलम्याङ हान गसुन व्याख्या गरेको कुरा चाहिँ के हो भनेर भनेको छ। हल्लासान 20% रहेछ, अनि खाङोन्दो 15% रहेछ, सराक्सान 14% रहेछ, छेजुदो 51% रहेछ। यस्तो खालको यहाँनिर एउटा के देखिन्छ त, चार्ट देखिन्छ। यो व्याख्या अनुसार यहाँ मिल्ने कुरा हामीलाई चाहियो। खाङोन्दो बोदा, खाङोन्दोमा भन्दा यसमा भन्दा सराक्सानमा हिरो छोवाहान्दा यसमा कहाँ त खाङोन्दोमा भन्दा सराक्सान चाहिँ अझ बढी मन पराउँछन् रे। उहिरो भनेको अझै माथि, माथि चाहिँ के गर्छन् रे त, अझै त्योभन्दा बढी मन पराउँछन् रे। सराक्सान 14 अनि खाङोन्दो भनेको सराक्सान चाहिँ यो 14 is greater than 15 हुन्छ त? भएन नि हो। 14% is greater than 15% हुन्छ त? यो त छालमुत भयो, के भयो, यो मिस्टेक भयो है। अब अर्को हेर्नुहोस् फेरि, छेजुदो छोवान्दानुन थाबी छलफानिदा, छलफानिदा छेजुदो मन पराउँछु भन्ने जवाब चाहिँ आधा छ रे, आधा छ त 51% छ हो। अब अर्को हेर्नुहोस्, छेजुदो फाके, छेजुदो भन्दा बाहेक नामाजिनुन बाँकी चाहिँ छलफानी अप्ता आदि छैन रे हो। छेजुदो आदि छ भन्छ, छेजुदो आदि छ त छैन नि त, आधीभन्दा बढी छ नि त हो। छलफानी नम्ता छ, तर यहाँ के भन्छ, छेजुदो फाके नामाजिनुन, छेजुदो भन्दा बाँकी चाहिँ हो, त्योभन्दा बाहेकका बाँकी चाहिँ छलफानी अप्ता आदि पनि छैन नि त। त्यो 51% छेजुदो भएपछि यता 49% भयो भनेपछि यो त मिल्ने रहेछ। अर्को हाल्लासानुन थुल्चेरो छक्ता, हाल्लासान चाहिँ दोस्रो सबैभन्दा कम छ अरे, थुल्चेरो छक्ता। हेर्नुहोस् है, हाल्लासानी थुल्चेरो छक्ता, हाल्लासान चाहिँ दोस्रो सबैभन्दा कम छ भन्छ। दोस्रो सबैभन्दा कम हाल्लासान छ कि छैन त भन्दा यो त दोस्रो सबभन्दा धेरै नै छ हाल्लासान त, भनेपछि यो भन्दा मिलेन। दोस्रो सबभन्दा कम त कुन छ त, खाङोन्दो थियो, भनेपछि यो पनि मिल्यो त मिलेन। मिल्ने चाहिँ कुन चाहिँ रहेछ त, साम्बन इम्निदा, साम्बन इम्निदा। ल अब हेर्नुहोस् है, अहिलेको न्यू प्याटर्नले परिकल्पना गरेको ख्वान्गे इन्धन चाहिँ यो टाइपको हो, बुझ्नु, नयाँ प्याटर्नले परिकल्पना गरेको ख्वान्गे इन्धन चाहिँ यो टाइपको छ। अब यहाँ हेर्नुहोस्, फात्सुक भनेको छ, के भन्छ, थाउम थानावा ख्वान्गे इन्धन गसुन भुवसुनिका भनेको छ। दिएको शब्दसँग सम्बन्धित कुरा कुन हो? फात्सुक भनेको सिमीको जाउलो, सिमीको जाउलो, फात्सुक भनेको सिमीको जाउलो। अब यो चाहिँ केसँग सम्बन्धित छ? फोङनाल भनेको कोरियाको गर्मी सिजनको सबैभन्दा गर्मी दिनलाई फोङनाल भन्छ। फोङनालमा सिमीको जाउलो खान्छन् त? खाँदैन नि। के खान्छ? सियोढान न्याङम्याङिन सामगेथाङ भन्ने नामले सामगेथाङ खान्छन्, भनेपछि यो त मिलेन। अब अर्को छङ्गोल्ते फोरममा के खान्छन्? ओगोकपाप खान्छन् हो, ओगोकपाप, त्यो पनि त मिलेन। थोङजी भन्छ, छङ्गोल्ते फोरम भनेको पहिलो पूर्णिमा, थोङजी भनेको डिसेम्बरको 21 र 22, 21 र वा 22 मा पर्ने के हो त? सबैभन्दा लामो रात र सबैभन्दा छोटो दिन भएको समयलाई हो, सबभन्दा लामो रात सबभन्दा छोटो दिन भएकोलाई के भन्छ त? थोङजी भनेर भनिन्छ। थोङजीमा के खान्छ? फात्सुक खान्छ नि त। जाडो बेला हो नि त त्यो त, जाडो बेला हुँदा सिमीको जाउलो खाएर तातो भएर बस्छ नि त मान्छे है। अझ सल्लाल छ, सल्लालमा चाहिँ के खान्छन् त? तककुक, तककुक खान्छन् भनेपछि यो पनि मिल्यो त? मिलेन। भनेपछि मिल्ने चाहिँ एन्सर कुन चाहिँ रहेछ त? 3 नम्बरको के रहेछ त? थोङजी। थोङजी भनेको सबैभन्दा लामो रात र सबैभन्दा छोटो दिन भएको डिसेम्बर 21 को रात र डिसेम्बर 22 को दिनलाई भनिन्छ हो। दिन चाहिँ डिसेम्बर 22 मा, रात चाहिँ डिसेम्बर 21को त्यो लामो रात भएर उतातिर दिन छोटो हुने दिनलाई जनाउँछ। ल अब यस पछाडि 10 नम्बरमा हेरौँ। 10 नम्बरमा के रहेछ? थाम थानवा फिसुधान मारुन भोसुमीका दिएको शब्दको फिसुधान माल समानार्थी शब्द के हो भनेर भन्छ। यन्माहादा भनेको चिल्ल्याउनु, यन्माहादा भनेको के रहेछ? चिल्ल्याउनु। अब यहाँ हेर्नुहोस्, यङ्गी हादा भनेको सार्नु, विशेष त समय सार्नु है, समय सार्नु। अनि खालको थाक्ता भनेको चिल्ल्याउनु, चिल्ल्याउनु है। अनि छल्दान हादा भनेको काट्नु, अनि थोसेक हादा भनेको रङ्ग्याउनु। भनेपछि के देख्नुभयो त तपाईँले यहाँनिर? यनमा हादा भने के देखाउनु भयो त? चिल्ल्याउनुको खालको थाक्ता, खालको थाक्ता के रहेछ यसको चाहिँ? फिसुधनमाल रहेछ, खालको थाक्ता फिसुधनमाल रहेछ। बुझ्नुभयो? ल अब फेरि 11 नम्बर हेर्नुहोस्, त्यति ढिला नगरिकन यो सजिलो सजिलो छ। मोचिप खिगान भर्ती अवधि, अनि अर्को सुसुप खिगान भनेको परीक्षण अवधि, हिउगे खिगान भनेको बिदाको समय, खुल्लो खिगान भनेको श्रम अवधि। हेर्नुहोस् है, अब यति पछाडि अब हामीले माथि हेर्नु पर्यो। सेताल तोङान 3 महिनासम्म dot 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 खात्किरो हेस्सुमिदा रहेको रहेछ हो। अनि खुतोङान त्यो अवधि इरुल फेउम्यन्स काम सिक्दै, त्यो अवधि काम सिक्दै 회사에 적응할 수 있을 것 같습니다. कम्पनीमा 적응할 수 घुलमिल हुन 있을 것 같습니다. सकिन्छ जस्तो छ हो। खुतोङान त्यो अवधिमा इरुल फेउमेन्स काम सिक्दै 회사에 적응할 수 있을 것 같습니다. कम्पनीमा के गर्न सकिला जस्तो छ त? घुलमिल गर्न सकिने जस्तो छ। भनेपछि कुन अवधि हो? हामीले के भने 한국에서 근로계약 할 때는 근로조건에서는 श्रमका शर्तहरूमा चाहिँ 휴게 시간, 업무 내용, 그 다음 수습 기간 등을 다 포함되어 있습니다 भने हैन, सबै कुरा के गरेको हुन्छ त्यहाँनिर समावेश गरेको हुन्छ। त्यसैमध्ये सुसुप खिगान चाहिँ 한국에서 한국 कोरियामा चाहिँ 일을 배우는 기간으로 काम सिक्ने अवधिको रूपमा चाहिँ छैगो बढीमा चाहिँ कति त 3개월 동안 청할 수 있다. तोक्न सकिन्छ। 그 중에서는 봉급의 90%만 받을 수 있다. त्यो अवधिमा चाहिँ तलबको कति त 90% मात्र प्राप्त गर्न सकिन्छ भनेर पढेको मध्ये के रहेछ त्यसो भने अब यो सुसुप खिगान रहेछ, परीक्षण अवधि। 알겠지? 그 다음 12번 한번 보세요. 예방할 रोकथाम गर्न 방지할 भनेको रोक्न वा जोगाउन। अनि त्यसभन्दा पछाडि फाकहाल भनेको पत्ता लगाउन, अनि अर्को के रहेछ त फोगिहाल भनेको त्याग्न। 사과의 봉지를 씌우면 स्याउमा चाहिँ प्लास्टिकको थैलोलाई टाल्यो भने वा त्यो लगाइदियो भने, 씌우면 लगाइदियो भने 농약이 사과에 닿지 않습니다. हो, 농약 कृषि औषधिहरू चाहिँ सागवाए स्याउमा चाहिँ 닿지 않습니다. पर्दैन वा लाग्दैन। हो, कृषि विषादीहरू स्याउमा लाग्दैन।
그리고 अनि 비에 맞지 않고 अनि पानी पनि पर्दैन, पानीले पनि भिज्दैन र 새가 먹는 것도 चराले खाने कुरालाई पनि 방지할 수 있습니다. 있어서 좋습니다. 방지할 수 있어서 좋습니다. हो, रोक्न सक्ने वा जोगाउन, चराले खाने कुराबाट पनि जोगाउन सक्ने भएर फेरि एबाङ हाल्छु हुन्न है, एबाङ हाल्छु भन्यो भने गल्ती हुन्छ यहाँनिर, बुझ्नुभयो? चराले खाने कुरालाई रोक्ने हो, त्यसलाई के गर्ने त फाङ्जी भनेको प्रतिरोध गर्ने हो, रोक्ने भएको कारणले के छ त छोसुम्दा राम्रो हुन्छ, बुझ्नुभयो? एबाङ भनेको त के गर्न सकिन्छ, जस्तो चाहिँ सागोहरूले एबाङ हाल्छु सुम्दा दुर्घटनालाई चाहिँ घटाउन सकिन्छ, रोक्न सकिन्छ, रोकथाम गर्न सकिन्छ। तर चराले खानेकुरालाई चाहिँ त्यसरी दुर्घटना जसरी रोकथाम गर्ने भनेको त होइन नि त। त्यो भएको कारणले गर्दाखेरि एन्सर चाहिँ कति हुँदो रहेछ त फाङ्जी जोगाउन सकिन्छ हो। फाङ्जी हाल्छु सुविधा भनेको त जोगाउन सक्ने भएर छोसुम्दा राम्रो छ। अब म तपाईँहरूलाई फेरि 13 नम्बरमा लैजान्छु। 시간이 거의 걸린데 समय त एकदम धेरै लाग्यो नि है। अब यहाँ हेर्नुहोस्, इयोङहाम्यो प्रयोग गर्दै, इयोङहानन्दे प्रयोग गरे तापनि अथवा गर्ने भएकोले, अनि सायङहानन्दे प्रयोग गर्छु तर सायङहाम्यन प्रयोग गर्यो भने। अब यहाँनिर चाहिँ फेरि ख्योथोङ सुदानुन इयोङहादा भन्ने कुरा पहिले दिमागमा ल्याउनुहोस् है। ख्योथोङ सुदान चाहिँ के हो त इयोङहादा हो। अब यहाँनिर हेर्नुहोस्, सौरुन सौल चाहिँ छियाछल मेट्रो ट्रेन, फसु बस, ट्याक्सी दुङ आदि 대중교통이 सार्वजनिक यातायातका साधन 잘 발달되어 있습니다. राम्रोसँग विकास भएको छ। 저는 म चाहिँ 지하철을 자주 म चाहिँ 지하철लाई प्राय डट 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 서울의 지하철은 9호선까지 있습니다. 서울को 지하철हरू चाहिँ अहिले त बढेको छ, यो 11 भइसकेको छ। के छ त यो चाहिँ के रहेछ इयोङहाम्य प्रयोग गर्दै म चाहिँ के गर्छु 지하철को प्रयोग गर्छु हो र सौलमा चाहिँ 지하철 9 होसनसम्म छ, 9वटा रुटसम्म छ भनेर भन्छ। छङदाबी मेदबनिदा इलबन। यसलाई मैले सजिलो भएकोले किताबकै भएकोले यसलाई टाइम मैले धेरै फोकस गरिनँ। अब फेरि अर्को हेर्नुहोस् 14 नम्बर, सानहुए प्रयोग गरेपछि साजने अग्रिम पहिले नै हो, अनि खुजने त्योभन्दा पहिले र खुहुए त्यसपछि, त्यसपछि, बुझ्नुभयो? अब हेर्नुहोस्, ओनुरुन आज चाहिँ फाथेस खोगुमारुल खेसुम्निदा, आज चाहिँ बारीमा सखरखण्ड खनियो हो, खने, खेसुम्निदा खने। अनि के रहेछ त खोगुमारुल सालमास मगसुमिदा, सखरखण्डलाई उसिनेर खाए, भाँसी आज छुवासुमिदा, स्वाद एकदमै थियो है, मिठो थियो। अब भन्नुहोस् के रहेछ त, आज चाहिँ बारीमा सखरखण्ड खने अनि सानहुए किनेपछि खोगुमारु सालमास मगसुमिदा हो त, किन्ने कुरा गर्नु त खने हो नि त उसले, यो त मिलेन। अनि साधने पहिले नै एडभान्समा अग्रिम नै हुन्छ त, खन्दैन खनेको अग्रिममा हुन्छ त, त्यो पनि त भएन नि त। खुजने त्योभन्दा अगाडि रे, त्योभन्दा अगाडि सखरखण्ड खने, त्योभन्दा अगाडि सखरखण्ड उसिनेर खाएँ अनि मिठो रहेछ हुन्छ त, त्योभन्दा भएन नि त। खुहुए त्यसभन्दा पछि सखरखण्ड खने अनि त्यसपछि खोगुमारो सालमास मगसुमिदा सखरखण्ड उसिनेर खाएँ, मासी आज छुवासुमिदा स्वाद एकदमै मिठो भयो, राम्रो भयो भन्छ। छङ्दाबी साबनिमिदा। अब हामी 15मा पुगेका छौँ, सजिलै छ। सिक्फी भनेको खानाको शुल्क, अनि यागुन सिगान भनेको ओभर टाइमको समय हो, ओटी ओभर टाइमको समय। अनि त्यसभन्दा पछाडि खुल्लो सुदान भनेको श्रम भत्ता, श्रमको भत्ता, अनि खुल्लो खेयाक भनेको श्रम सम्झौता, श्रम सम्झौता। अब हेर्नुहोस् के रहेछ, खुल्लो जानुन हाङ्गुके इक्कुक हागी छन्, श्रमिकले चाहिँ कोरियामा प्रवेश गर्नुभन्दा अघि, इक्कुक हागी छन् प्रवेश गर्नुभन्दा अघि हाङ्गुक सानप इल्यक खोङजानका याच आरडीसँग, याच आरडीसँग हो। 한국 산업인력공단과 HRDसँग dot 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 उल rule dot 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 चाहिँ 체결합니다। हस्ताक्षर गरिन्छ, हस्ताक्षर गरिन्छ अरे। के को हस्ताक्षर गरिन्छ त? के सिकपी खाने शुल्कको हस्ताक्षर हुन्छ त? भएन। ह्यागुन सिकान ओभरटाइमको हस्ताक्षर गरिन्छ त? गरिँदैन। खुल्लो सुदान श्रमको भत्ताको हस्ताक्षर गरिन्छ त? गरिँदैन। खुल्लो खेयाक श्रम सम्झौताको त हस्ताक्षर गरिन्छ भने खुल्लो खेयागुल श्रम सम्झौतालाई हस्ताक्षर गरिन्छ। सजिलो छ, यसलाई पनि त्यसरी टाइम धेरै नलगाउने। अब फेरि 16 नम्बर हेर्नुहोस्। अब थाउम सल्मेङे आलमाजुन अविरुल खोरुसिप्सी हो। ए माथिल्लो बाँकी छ 16 नम्बरको। नुजस ढिला भएर नुजुनिका ढिला भएकोले फापुनिका व्यस्त भएकोले अनि फापास व्यस्त भएर है। अब आश अस र निका उनिका दुइटै आइछ। आश अस भयो भने चाहिँ वाक्यको अन्त्य सामान्य क्रियापद हुनुपर्छ, बनिँदा सुन्दा आयो अयोमा हुनुपर्छ। निका उनिका भयो भने चाहिँ के हुनुपर्छ? अलमोस्ट असामान्य खालको सय हुस्यो, बसिँदा हुसिँदा, या हादा, नुन्गे सुत्ता, नुन्गे हत्ते लौल कायो, लौलले हो, यस्ता क्रियापदहरू हुनुपर्छ भन्ने कुरालाई बिर्सिनु भएन। अब यहाँनिर हेर्नुहोस् त के रहेछ। आफास बिरामी भएर नेल हैसाए मोतखाल गत खाथुनले आफास व्यस्त भएर दैल भोलि चाहिँ हैसाए कम्पनीमा मोतखाल गत खाथुनले जान सकिँदैन जस्तो छ। छिगुम फान्जाङनिमके अब फान्जाङनिमलाई छन्वा हेदो झल्कायो, फोन गरे नै हुन्छ होला त भनेर गाले भन्छ। नाले के भन्छ? सिगानी समय डट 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 मेसेज रुल फोनेसेयो हो। के भन्छ? समय एकदमै डट डट म्यासेज पठाउनुहोस् भन्छ। के त? सिगानी नुजस कि नुजुनिका, नुजसुनिका हो। के भन्छ त? सिगानी नुजसुनिका। यहाँ के छ? फोने सेयो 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 छ त क्रियापद हुने बित्तिकै निका उनिका लाग्यो नि त। समय व्यस्त भएकोले भन्ने कुरा भएन। सिगानी नुजसुनिका के गर्नुहोस् त? मेसेज रुल फोने सेयो, म्यासेज पठाउनुहोस्। ल अब चाहिँ हेर्नुहोस् है, 17 नम्बरको छ। मैले तपाईहरुलाई थाङ्बुको पनि बनाइदिएँ, छुच्छनको पनि बनाइदिएँ। अब यो आजको खुल्ची के को बारेको होला भन्ने कुरा छ है। साथीहरूले चाहिँ विभिन्न कुराहरूको बनाउनु भन्नुभएको छ। औ मैले त्यस्तो टाइपको औहरू राखिदिइरहेको छु। त्यसमध्ये अब हेर्नुहोस् त है, तपाईँहरू पनि अलि ठुलो स्वरमा मैले भनेको कुरा भन्ने गर्नुहोस् है त। फ्यरेस कुन खुदे ताराबाट झरेकी उनी, ताराबाट झरेकी उनी चाहिँ 2013년에 2013 सालमा के रहेछ भने चाहिँ फाङयङथोइन प्रसारण गरेको, प्रसारण भएको हो। फाङयङथोइन भनेको के रहेछ त? प्रसारण भएको हाङ्गुक थुरामारो कोरियन ड्रामाको रूपमा हो, कोरियन ड्रामाको रूपमा साब्यन्यन छन् 400 वर्ष पहिले, 400 वर्ष पहिले छोसन सिदेए छोसन राजवंशको समयमा, छोसन राजाको समयमा छिगुए धरतीमा, धरतीमा आकाशबाट धरतीमा, छिगुए धरतीमा तरजिन झरेको अथवा आएको, धरतीमा झरी आएको हो, तरजिन झरी आएको। वेगेइन भनेको चाहिँ एलियन भनेको एलियन भन्छ नि, एलियन एलियन एलियन। थोमिनछुन, थोमिनछुन भने डोमिनजुन भनेको छ यसलाई, डोमिनजुन, एलियन डोमिनजुन भन्छ त्यसलाई चाहिँ। डोमिनजुन भनेको चाहिँ कोरियनहरूले राखेको नाम, एलियन डोमिनजुन भन्छ। एलियन डोमिनजुन, एलियन यो वेगेइन भनेको एलियन, डोमिनजुन भनेको डोमिनजुन, डोमिनजुन यो नाम है, त्यसलाई त्यसरी बुझ्नु। डोमिनजुन के रहेछ यो? ओइगेइन डोमिनजुन भनेको चाहिँ ओइ चाहिँ एलियन डोमेनजुन, ग्वा र थोपसुथा टप स्टार, टप स्टार भनेको चाहिँ थोप भनेको टप, सुथा भनेको स्टार, टप स्टार। छनसोङ ई, छनसोङ ई भनेको पनि नाम यो, छनसोङ ई टप स्टार, छनसोङ ई हो, छनसोङ ई ए को, हेर्नुहोस् है यो एकदम रोचक छ। छनसोङ ई ए छनसोङ ई को साराङ इयागिरुल प्रेमको कुरालाई वा प्रेमको कुराकानीलाई खुरिन कोरिएको, कोरिएको चित्रण गरिएको भनेको यो चाहिँ हो। खुरिन भनेको चित्रण गरिएको, अब यहाँनिर चाहिँ कोरिएको भन्दा पनि चित्रण गरिएको भन्दा अझ राम्रो हुन्छ। चित्रण गरिएको छाकफुम इमिदा सामग्री हो, सामग्री हो। बुझ्नुभयो के रहेछ त? 400 वर्षभन्दा पहिले छोसन राजवंशको बेलामा के रहेछ त? डोमिन र अर्थात् एलियन डोमिन र टप स्टार कसको त? छनसोङीको प्रेम कहानी चित्रण गरिएको एउटा सामग्री हो भनेर भन्छ। अब यहाँ हेर्नुहोस्, फान्थाजीवा रोमान्स हो। फान्थाजी भनेको प्रेमी, प्रेम कहानी, प्रेम कहानी र रोमान्स, रोमान्स हो, प्रेम कहानी र रोमान्सलाई खेरा हे जोडेर हो, जोडेर खन इन्गिरुल ठुलै लोकप्रियतालाई अदसुम्य प्राप्त गर्दै खिमसुह्यनवा छन्जिह्यने, यो चाहिँ त्यहाँका त्यो ड्रामाका पात्रहरू नायक नायिका हो। खिमसुह्यन र छन्जिह्यङ ए, खिमसुह्यन र छन्जिह्यङको यरयनुरो भनेको अभिनयद्वारा हो, अभिनयद्वारा खुङने होइएस राज्यभित्र र राज्य बाहिर खुन ख्वाजेरुल मुआसुमिदा ठुलै आगो लगाइदियो भन्छ नि होइन, आगो लगाइदियो। अहिले नेपाल आइडल के आएछ, भोइस अफ नेपाल आएको छ होइन, त्यसमा ल आगो लगाइदियो, स्टेजै जलाइदियो भन्छ नि, त्यस्तै त्यो सामग्री त्यो ड्रामाले नि राज्यभित्र र राज्यभित्र आगो लगाइदिएछ भन्यो के भएछ त? ख्वाजेरुल मुआसुमिदा। अब यहाँ चाहिँ आगो जम्मा गर्यो भन्ने होइन कि यहाँ चाहिँ एकदम लोकप्रियता व्यापक भयो भनेर बुझ्नु पर्यो है। आगो लागे, आगो दन्के झैँ गरी लोकप्रियता प्राप्त भयो भन्ने छ। यो के छ त यसको बारेमा अब भन्नुहोस्। यो मुनुए भनेको सोधपुछ हो कि हो, अनि थाङ्गु भनेको अनुरोध हो कि, छुच्छन भनेको सिफारिस हो कि, सोगे भनेको परिचय हो त के हो त? यो पुरै फ्यरेसा उन खुदे भन्ने ड्रामाको परिचय दिएको होइन हो, बुझ्नुभयो? यसरी कुनै एउटा विषयवस्तुमा त्यसको व्याख्या गर्दै गएको छ भने त्यो के हुँदो रहेछ? सोगे हुँदो रहेछ। अनि त्यसलाई फेरि ख्वान्यु गर्ने कुरा, ख्वानादा गर्ने कुरा रहेछ भने के हुँदो रहेछ? त्यो फेरि छुच्छन हुँदो रहेछ हो। अनि कसैलाई केही कुरा गरेर चाहिँ ल है म यसो भयो, यसो गर्न सकिनँ, तपाईँले यसो गर्नुभएको थियो भनेको छ भने त्यो के हुँदो रहेछ? थाङ्गु अथवा फुथाको हुँदो रहेछ। अब बाँकी तपाईँलाई मुनुईको बारेमा कस्तो हुन्छ भन्ने कुरा फेरि अरू कुनै सामग्रीमा म हालिदिनेछु, बुझ्नुभयो? भनेपछि छिगुम छङदाबी साबन सोगे मिदा सोगे। अब 19 नम्बरमा छौँ हामी, हजुर ए 18 नम्बर, एउटा मिस भएर झन्डै मलाई चाहिँ ढिलो हतारो भइराखेको छ, तपाईँहरूलाई भन्दा मलाई हतारो भएछ। थामखुरुल इलको बोसे थ्यान खोरिन्छ खोरिसेपछि हो। हेर्नुहोस् है, सङ्म्यो भनेको चिहान, चिहान हो। अनि उम्सिकचम भनेको रेस्टुरेन्ट, छारेसाङ भनेको श्राद्ध गर्ने टेबल, अनि तपाईँको छाङ्ने शिक्षाङ भनेको मृत्यु कर्म गर्ने ठाउँ। हेर्नुहोस् है के को बारेमा रहेछ। थोरा खासिन बुने थिए बित्नु भएको मानिसको बारेमा मोङ्न्यमुल्हागना, मोङ्न्यम गर्ने अर्थात् के गर्ने त? मौन धारण गर्ने वा छरुल्हागो ढोक गर्दै 돌아가신 분의 बित्नु भएको मानिसको 가족들에게 परिवारहरूलाई 인사를 합니다 ढोक गरिन्छ। 이런 장소에 यस्ता ठाउँमा खाल्ते जाने बेलामा चाहिँ खाल्ते हेर्नु जाने बेलामा चाहिँ 꼭 अनिवार्य रूपमा 검은색 옷을 입고 가야 합니다। कालो रङको कपडा लगाएर जानुपर्छ। के को बारेमा? छाङ्नेसिक भएन, खमनसेक भन्ने बित्तिकै के भयो त? मोङन्यम पनि छाङ्नेसिकमै गएर गर्ने हो। अनि चाहिँ के गर्ने त फेरि उसको बारेमा खाजो दुरेगे हिंसा गर्ने पनि त्यहीँ गएर हो। अनि के गर्ने त? खमुनसेक ओसुल 입고 가는 자리도 장례식이다। 그럼 정답이 4번 장례식장। हामी 19 नम्बर छौँ। यो के को बारेमा छ त? 탐크룰 읽고 내용과 맞는 답을 고르십시오. 맞는 문장을 고르십시오 भन्ने छ। यो एकदमै फेरि इन्ट्रेस्टिङ खालको पनि खुल्छ है। हेर्नुहोस् है त, यो कोरियाको इन्ट्रेस्टिङ खुल्छ। हेर्नुहोस्, 서울에는 서울मा चाहिँ 많은 명소가 있지만 धेरैवटा चर्चित ठाउँहरू, चर्चित नामहरू 있지만 भए तापनि, 명소 भनेको छ नि नामहरू, चर्चित नामहरू 있지만 भए तापनि 그 중에서도 तिनीहरू मध्येमा पनि नामसान 서울 타워는 नामसान दक्षिणी पहाडको सौल टावर चाहिँ 꼭 अनिवार्य रूपमा 가볼만 한 곳입니다। हो, अनिवार्य रूपमा गएर हेर्नै पर्ने एउटा ठाउँ हो, हेर्नै पर्ने एउटा ठाउँ हो। नामसान 청상에 नामसान दक्षिणी पहाडको शिखरमा वा टापुमा, 청상에 टापुमा उइजिहान अवस्थित यी थाबुन यो टावर, थाप भनेको टावर है, यो टावर हो। यो टावर चाहिँ 서울 전경을 한눈에 서울को परिदृश्यलाई, शरीर त सौलको सिङ्गो दृश्यलाई 한눈에 एकै नजरमा नेर्य थाहा फुल्सु इन्नुन एकै नजरमा झारेर हेर्न सक्ने, एकै नजरमा हेर्न सकिने, सबै दृश्यलाई एकै नजरमा हेर्न सकिने छनमाङदेका इस भिजिनरी भएको भएर, अर्थात् हेर्ने ठाउँ भएको भएर, यो छनमाङदे भनेको दृश्यावलोकन गर्ने स्थान भएको भएर, दे भनेको टेबल जस्तै त्यहाँ माथि बसेर हेर्न सकिने टेबल राखेको भएर ख्वानग्वाङगेक्तुलेगे ख्वानग्वाङगेक पर्यटकहरूको लागि इन्गीका मानसुमिदा लोकप्रियता ज्यादै छ भनेर भनिन्छ। अब अर्को थुकी विशेष गरी फामी थैम्यन राति भयो भने त्यहाँ हेर्ने नि राति हेर्ने हो के, विशेष गरी राति भयो भने 화려한 조명이 켜져 विशेष खालको लाइटहरू हो, आकर्षक लाइट भन्नेलाई आकर्षक हो, 조명이 भनेको लाइटहरू बत्तीहरू 켜져 अन भएर 아름다운 야경을 मनोरम खालको रात्रिकालीन दृश्यलाई 감상할 수 있으며 अनुभूति गर्न सकिने भएर, 감상할 수 있으며 अनुभूति गर्न सकिने भएर अर्थात् हुन सक्छ, अनुभूति गर्न सकिन्छ। र 연인들이 भनेको प्रेमी प्रेमिकाहरूले साराङे प्रेमको, साराङे माया प्रेमको छामुल सोयरुल खर भनेको बन्धनलाई बाँध्दै, छामुल सोयरुल खर भनेको तालचा लगाउँदै भने होइन, फेरि यहाँनिर चाहिँ बन्धनलाई बाँध्दै, प्रेमको बन्धनलाई बाँध्दै बाँधिदिने छाङसोरोदो स्थानको रूपमा पनि युम्यङ हाम्निदा प्रसिद्ध नै छ। 또한 यससँगै छुबियनेनुन वरपर चाहिँ, त्यसको वरपर चाहिँ सान्छेक लो वा सान्छेक लो हिँडडुल गर्ने बाटो र खुङनी पार्क छाल राम्रोसँग छोसङथोय इस निर्माण गरिएको भएर खाजोका हमके परिवारसँगै सान्छेक हागिएदो छोसुम्निदा हिँडडुल गर्न पनि के छ त राम्रो छ भनेपछि कत्रो कथा बोकेको नामसान टावर छ, बुझ्नुभयो नि। भनेपछि अब यहाँ तल हेर्नुहोस्, यो बुझिएन भने मैले अघि भनेको तीनचोटि चाहिँ तपाईँहरूले युट्युबको साथीहरूले पनि सुन्नुहोस्, अरू साथीहरूले पनि सुन्नुहोस् है।
अब हेर्नुहोस्, 남산 서울 타워는 부산에 위치해 있다। नामसान सोल टावर चाहिँ बुसानमा छ अरे, हुन्छ त त्यो कहिले? हुँदैन नि, त्यो त हुँदै भएन। अर्कै 남산 서울 타워에서는 서울 전경을 한눈에 내려다볼 수 있다। हो नि त, नामसानको सोल टावरबाट सोलको दृश्यलाई एकै नजरमा दृश्यावलोकन गर्न सकिन्छ भनेर अघि यहाँनिर भने होइन, यहाँनिर हामीले 전경을 한눈에 내려다볼 수 있습니다 भनेपछि मिल्दो रहेछ दुई नम्बरको मिल्यो। अर्को भनेपछि 남산 서울 타워는 낮에는 조명이 켜져 아름답다। नामसान सोल टावरमा चाहिँ दिउँसा चाहिँ आकर्षक लाइटहरू अन गरेको भएर सुन्दर हुन्छ अरे, हो त, रातमा हो नि त, दिउँसा त कहाँ हुन्छ त नि। अर्को के छ फेरि? 남산 서울 타워 주변에는 산책로가 공원이 없다। नामसान सोल टावरको वरपर चाहिँ 산책로 भनेको हाइकिङ वे र अथवा हिँडडुल गर्ने बाटो र पार्क छैन अरे, हो त, छ नि त, त्यही भएर कस्तो राम्रो गरी बनाएको छ भनेर अन्तिममा भने नि 주변에는 산책로와 공원이 잘 भनेपछि यो पनि मिलेन। मिल्ने चाहिँ कति रहेछ त? 2번입니다। 그 다음 마지막 질문에 के रहेछ हेर्नुहोस् त। 저는 म चाहिँ 요즘 आजभोलि 한국 산업 인력공단에 SRDमा 신청한 निवेदन गरेको 자동차 정비 교육을 मोटर गाडी मर्मत गर्ने तालिम चाहिँ 받고 있습니다। लिइरहेको छु। 지금 하는 일과 비슷해서 अहिले गर्ने कामसँग उस्तै भएर समान भएर 이해하기가 쉽고 बुझ्नलाई पनि सजिलो र 재미있습니다 रमाइलो पनि छ। 업무에 필요한 기술도 좋아져서 कामसँग आवश्यक पर्ने केलाई पनि त 기술 पनि अर्थात् सिप पनि 좋아져서 राम्रो भएर 공장장에게 공장장님께 공장장님ले चाहिँ बाट चाहिँ 칭찬을 많이 들었습니다। प्रशंसा धेरै प्राप्त गरेको छु। 그리고 नि 이 교육은 나중에 यो तालिम चाहिँ पछि 고향에 गाउँमा 돌아가서 फर्किएर 일을 구할 때에도 काम खोज्ने बेलामा पनि 도움이 될 것 같습니다। सहायता पुर्याउला जस्तो छ। हेर्नुहोस् त, 고향에 돌아간 후에 교육을 받을 겁니다। गाउँमा गइसकेपछि तालिम लिँदै हो त, होइन त, यहीँ उसले लिइराखेको छ। अर्को 교육 때문에 일을 더 잘하게 됐습니다। हो नि त, कामसँगै 비슷한 भएको कारणले त्यसले गर्दा काम अझै राम्रो गर्ने भएको छ नि त। 칭찬 धेरै पायो भन्छ नि, प्रशंसा धेरै पायो भन्छ नि त। अर्को भनेपछि 신청한 수업 덕분에 기술자가 되었습니다। ऊ 기술자 भइसकेपछि भएको छ त, छैन नि त। अर्को के छ त? 공장장님에게 자동차 정비 수업을 듣습니다। 공장장님लाई चाहिँ उसले चाहिँ के गर्छ त? गाडी मर्मत तालिम लिन्छ अरे। मिल्छ? यो पनि मिल्दैन। 맞는 정답이 2번입니다। ल 여러분들이 यी र यस्तै भिडियोको लागि तपाईँले प्रेम सर अल्फा नामको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अब भोलिबाटै हाम्रो इन्स्टिट्युटबाट 5जना साथीहरू हुनुहुन्छ। 5जना साथीहरूले लिएर आएको कलेक्सन क्वेसन तपाईँहरूलाई ठिक यिनै समय यही समय मैले हालिदिनेछु भनेको ठिक 7 बजे तपाईँहरूको माझ आउनेछ। त्यसैको पर्खाइको लागि पनि साथीहरूले टिङ्रिङ्ग छितेर चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Okay, fighting.